उज्यालो नेपालको नायक उपनामले परिचित कुलमान घिसिङलाई सत्ता र शक्तिको बलमा बर्खास्त गरेको आरोप विपक्षी दलको छ। विपक्षी दलले प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्ने अड्डी कसेका छन्, नभए संसद चल्न नदिने चेतावनी दिएका छन्। यही विषयमा सरकार र विपक्षी दल जिम्मेवार नबन्दा बिहिबारको प्रतिनिधि सभा बैठक समेत स्थगित भयो। बिहान 11 बजे बोलाइएको बैठक स्थगित भएपछि पुनः 2 बजे संसद बैठक बोलाइएको थियो, तर बैठक भने बस्न सकेन। त्यसपछि सूचना टाँस गरेर शुक्रबार 11 बजे बैठक बस्ने गरी संसद सचिवालयले जानकारी दिएको छ। संसद अवरोधलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश पोखेका छन्। प्रधानमन्त्री ओलीले सामान्य विषयलाई ठूलो मुद्दा बनाएको विश्लेषण गरेका हुन्।
त्यो किन अन्याय भयो भनेर नन इस्युलाई इस्यु बनाएर झुटो प्रशंसा, झुटो गाली, गाली गर्नुपर्नेलाई झुटो गाली, प्रशंसा गर्नुपर्नेलाई झुटो प्रशंसा। महाकवि लक्ष्मीप्रसाद देवकोटाले एउटा प्रमिथस भन्ने उपन्यास लेख्नुभएको छ। त्यो उपन्यास ग्रिक साहित्यमा, ग्रिक मिथमा आधारित छ। ग्रिक मिथमा, ग्रिक कथामा, ग्रिक साहित्यमा एउटा स्वर्गका देवताहरूमध्ये एकजना प्रमिथस हुन्छन्। त्यसबेलासम्म आगो स्वर्गमा मात्रै हुन्छ, मान्छेहरू अन्धकारमा हुन्छन्, चिसोमा हुन्छन्। त्यसकारण त्यो अन्धकार हटाउनका लागि प्रमिथसले स्वर्गबाट, देवतामध्ये एक भाइले स्वर्गबाट आगो लिएर पृथ्वीमा आउँछन्, मान्छेलाई सुटुक्क आगो दिन्छन् र फर्केर जान्छन्। तर उनलाई खोजी खोजिकन स्वर्गमा दण्ड दिइन्छ।
संसदलाई जनताको थलो भनिन्छ। जनताबाट प्रत्यक्ष निर्वाचित सांसदहरूले प्रतिनिधित्व गर्ने हुनाले संसद बैठकको ओज र गरिमा ठूलो छ। देशभरका 165 निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित भएका र 110 जना समानुपातिक गरी 265 जना सांसदले जनताका आवाजलाई संसदमा उठाउने गरेका छन्। साथै कानून निर्माण र विधि निर्माणका लागि समेत संसद मुख्य थलो हो। त्यही थलोको शोभा बढाउन नेपाली राजनीतिक नेताहरू जिम्मेवार नबन्दा गरिमामाथि नै प्रश्न उठ्ने गरेको छ। कुनै एक अमुक मुद्दामा राजनीतिक दलले संसद अवरोधको बाटो रोज्नु नेपाली समाजका लागि नौलो विषय होइन। बुधबारदेखि पुनः संसद अवरोधको खेल सुरु भएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषद बैठकले कुलमान घिसिङको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी खोसेपछि विपक्षी दलले अवरोधको बाटो रोजेका हुन्। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपा सहितका दलले कुलमान बर्खास्ती प्रकरणलाई लिएर संसद अवरोध सिर्जना गरेका हुन्।
संसद प्रतिपक्षले अवरुद्ध गरेको छ र प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भनेको छ। यसबारेमा मेरो जम्मा टिप्पणी के छ भने यो विषय अब अदालतको विषय भइसक्यो। सम्मानित अदालतमा गइसकेको विषयको सन्दर्भमा संसद अवरोध गरिरहने कुरो उचित हुँदैन जस्तो मलाई लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, सरकारले जवाब दिनुपर्छ, प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने प्रतिपक्षको भनाइमा पनि मेरो जम्मा यति टिप्पणी छ। कुलमानजीलाई हटाएको विषय गलत भयो भन्नुहोस्, पुनर्बहाली गर भन्नुहोस्, अदालतबाट पुनर्स्थापित हुनुहोला भनेर कामना गर्नुहोस्, यो निर्णयको विरुद्धमा बोल्नुहोस्, यो आफ्नो ठाउँमा छ। तर सरकारले गरेको हरेक निर्णयको सन्दर्भमा प्रधानमन्त्रीले संसदमा जवाब दिने भन्ने नजिर बसायौँ भने चाहिँ यसले भोलिको लागि एउटा सकारात्मक चाहिँ नजिर बस्दैन।
प्रधानमन्त्रीले हिजो दिएको अभिव्यक्ति असाध्यै उत्तेजनात्मक छ र त्यो गैरजिम्मेवारीपूर्ण छ। एउटा कर्मचारी फेरेर अर्को कर्मचारी लिएकोमा यति धेरै टाउको दुखाउनु पर्दैन भन्ने उहाँको सामान्य उत्तर छ। यो सामान्य उत्तर होइन। कुलमान घिसिङको प्रश्न भनेको चाहिँ यो सरकार बनेदेखिकै कुरा हो र आज प्रत्येक नेपाली जनताको चासोको विषयको कुरा हो। यो देशभक्ति र देशमा परिणाम दिने एउटा प्रशासकको कुरा हो। त्यसकारणले यो कुरा सजिलो छैन, यो धेरै जटिल छ, यो धेरै ठुलो मूल्य चुकाउनुपर्छ सरकार पक्षले।
बुधबार समेत पटक पटक सूचना टाँस गरेर बैठक स्थगित भएको थियो। कुलमान पक्षका नेताहरूले प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्ने, जवाब चित्त नबुझे आन्दोलन झन चर्किने दावी गरेका थिए। यसरी निरन्तर संसद बैठक स्थगित हुँदा कानून निर्माणमा भने कठिनाई सिर्जना भएको छ।